विभिन्न स्थानीय तह र सञ्चालित कार्यक्रमहरू। बुटवल उपमहानगरपालिकालाई पूर्ण खोप दिगोपना सुनिश्चित घोषणा गरिएको 2081 जेठ 4 गते। एक घर दुई एभोकाडो बिरुवा रोप्ने अभियान मेल्लेख गाउँपालिका अछाम हो। बुक फ्री डे कार्यक्रम ल्याउने स्थानीय तह काठमाडौँ महानगरपालिका हो। एक घर एक बाँदर कार्यक्रम घोषणा गर्ने स्थानीय निकाय दोलखाको कालिन्चोक गाउँपालिका हो। नेपालमा पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाइयुक्त स्थानीय तह तिलोत्तमा नगरपालिका हो। विवाहको लागि 20 वर्ष उमेर पुगेको प्रमाणपत्र पेश गर्नुपर्ने गोलन्जोर गाउँपालिका सिन्धुली हो। एक ओडा एक हेलिप्याड कार्यक्रम मालिका गाउँपालिकामा हो। बुबा आमासँग सन्चो बिसन्चो कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह सुर्खेतको वीरेन्द्रनगर नगरपालिका हो। बाआमाको सेवा स्वास्थ्य उपचारमा टेवा महालक्ष्मी गाउँपालिका ललितपुर हो। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह छायानाथ रारा नगरपालिका मुगु हो। एक गाउँ एक विशेष उत्पादन सिमीकोट गाउँपालिका हुम्ला हो। एक गाउँ एक विशेष उत्पादन सिमीकोट गाउँपालिका हुम्ला हो। गाउँपालिकाभित्र बसाइसरी आउनेलाई उपहार दिने मकवानपुर राक्सी गाउँ गाउँपालिका हो, राक्सीराङ गाउँपालिका। कक्षा 12मा अध्ययनरत छात्राहरूलाई जनही एक थान ल्यापटप दिने कार्यक्रम मधेस प्रदेशको योजना हो। एक शिक्षक एक गमला र एक कक्षा एक गमला कार्यक्रमको सुरुवात श्री प्रजाबस्ती आधारभूत विद्यालय गोर्खा गण्डकी नगरपालिका हो। उपमेयर मेरो साथी कार्यक्रम ल्याउने स्थानीय तह डोटीको शिखर नगरपालिका हो। मेयर दीर्घायु कार्यक्रम टोखा नगरपालिका ल्याएको कार्यक्रम हो। अध्यक्षसँग सुत्केरी कार्यक्रम तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका हो। एक फूलको बोट रु 10 को नोट इच्छा कामना गाउँपालिका चितवन हो। समृद्ध खजुरा अभियान खजुरा गाउँपालिका बाँकेले ल्याएको कार्यक्रम हो। छोरी पेवा बचत कार्यक्रम रहु गङ्गा गाउँपालिका म्याग्दी हो। होम टु हस्पिटल कार्यक्रम ल्याउने स्थानीय तह टिकापुर नगरपालिका कैलाली हो। पहिलो मदिरा निषेधित गाउँपालिका छायानाथ रारा नगरपालिका मुगु हो। लोकल रक्सीलाई ब्रान्ड बनाउने ऐन पारित गर्ने मालिका गाउँपालिका गुल्मी हो। युवा रोजगार कार्यक्रम पालुङटार नगरपालिका गोर्खा हो। बर्थिङ सेन्टरमा प्रसुति गराएर बच्चाको जन्मदर्ता नगराउने टेम्के मैयुङ गाउँपालिका भोजपुर हो। बर्थिङ सेन्टरमा प्रसुति नगराए बच्चाको जन्मदर्तै नगराइदिने टेम्के मैयुङ गाउँपालिका भोजपुर हो। एक वडा एक उत्पादन घोराई उपमहानगरपालिका हो। एक घर एक करेसाबारी पुतली बजार नगरपालिका स्याङ्जा हो। बालविवाह मुक्त घोषित पहिलो नगरपालिका बुद्धभूमि कपिलवस्तु हो। घर घरमा झन्डा हात हातमा अन्डाको सुरुवात मालिका गाउँपालिका म्याग्दी हो। गर्भवती महिलालाई एक पोका आयोडिन नुन दिने व्यवस्था फाल्गुनानन्द गाउँपालिकाले गरेको छ। विद्यालय उमेरका सबै विद्यार्थीको अनिवार्य ब्याङ्क खाता सराबल गाउँपालिका नवलपरासी पश्चिम हो। सुत्केरी भैँसीलाई 3000 भत्ता दिने कार्यक्रम बागचौर नगरपालिका सल्यान हो। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो तह स्थानीय तह साफे बगर नगरपालिका अछाम हो। आइएसओ प्राप्त गर्ने स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही हो। एक विद्यार्थी एक घर एक बोट एक ओखर अभियान धौलागिरी गाउँपालिका म्याग्दी हो। पिसाबलाई हिसाबमा रूपान्तरण गर्ने अभियान मङ्गला गाउँपालिका म्याग्दी हो। एक शिक्षक एक ल्यापटप भनेको फेदी खोला गाउँपालिका स्याङ्जा हो। मनमोहन अधिकारी स्मृति सामाजिक सुरक्षा भत्ता झापाको दमकबाट सुरु गरिएको छ। नेपालमा पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाइयुक्त स्थानीय तह तिलोत्तमा नगरपालिका हो। विवाह गर्नुअघि विवाह योग्य उमेर पुगेको प्रमाणपत्र ओडाबाट ल्याउनु पर्ने व्यवस्था गर्ने स्थानीय निकाय स्थानीय तह सिन्धुलीको गोलन्जोर गाउँपालिका बालविवाह रोकथाम गर्ने अभियान अन्तर्गत ल्याइएको छ। छोरी बचाऊ कार्यक्रम विराटनगर महानगरपालिकाले ल्याएको छ। मेयर रोजगार कार्यक्रम चन्दननाथ नगरपालिका जुम्ला 2076 असोज 28 देखि लागू गरेको। एक वन एक पोखरी बुटवल नगर उपमहानगरपालिकाले ल्याएको कार्यक्रम हो। श्रम तथा रोजगार बैङ्क राजकोट नगरपालिका कालीकोटको कार्यक्रम हो। एक गाउँ एक हेलिप्याड ऐरावती गाउँपालिका प्युठान, एक गाउँ एक हेलिप्याड ऐरावती गाउँपालिका प्युठानले ल्याएको कार्यक्रम हो। छोरी मात्रै जन्माएर स्थायी बन्ध्याकरण गर्ने अभिभावकलाई 1 लाख रुपियाँ पुरस्कार ल्याउने व्यवस्था खाँडचक्र नगरपालिका कालीकोट हो। खाँडचक्र नगरपालिका कालीकोट। वाटर एटिएम ललितपुर महानगरपालिकाको कार्यक्रम हो। बिउ एटिएम ललितपुर महानगरपालिकाको कार्यक्रम हो। एक घर एक बिरुवा सुर्खेत वीरेन्द्रनगरको कार्यक्रम हो। गोठालो भत्ता कार्यक्रम कर्णाली प्रदेशले सञ्चालन गरेको कार्यक्रम हो। एक जिल्ला एक विमानस्थल सञ्चालन बागमती प्रदेशले गरेको छ। सङ्घीयताको अभ्यासमा 7 प्रदेशमध्ये विशेष अधिवेशन बोलाउने प्रदेश गण्डकी प्रदेश हो। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत कर्णाली प्रदेशभरमा सर्वोत्कृष्ट एकजना कृषकलाई सुनको हलो प्रदान गर्ने कार्यक्रम ल्याएको थियो।